म यस्ता ढटुवा प्रधानमन्त्री र सरकारमा बस्ने पार्टीका शीर्ष नेताहरूलाई यहीँबाट एउटा प्रश्न गर्न चाहन्छु।
भीम रावलको तरिकाले चुनाव हार्ने, असन्तुष्ट हुने अनि खिसियाई बिल्ली खम्बा नोचे भने जस्तो खाँबो चिथोर्ने बस्ने अलिक समय, अनि पार्टीले स्पष्टीकरण सोध्नुपर्ने खण्ड पर्छ। एउटा राष्ट्रपति भइसकेको सम्मानित व्यक्तिलाई स्पष्टीकरण सोध्नुपर्ने ठाउँमा पुर्याउने।
जुन यस्तो खालको अधिनायकवादी सोचबाट क्रियाकलाप हुँदैछ, यसबाट एमाले भित्र जुन समस्या उत्पन्न हुने अवस्था छ, लिपुलेक लगायत पूर्वका इलामका पशुपति नगर जस्ता कैयौँ ठाउँ, मानेभन्ज्याङ कैयौँ ठाउँहरूमा सीमा विवाद छ, त्यो समाधान गर्नुहोस्। नेपालको भौगोलिक अखण्डतालाई पहिले कायम गर्नुहोस्, त्यो गर्नु केही छैन। अनि मुस्ताङमा रेल पुर्याउँछु, म्याग्दीमा रेलवे स्टेसन हुन्छ भन्ने जस्ता गफ जस्तो। अनि मदन भण्डारी फाउन्डेसन अब ठगी खाने भाँडो भयो।
ठगी खाने भाँडो।
अनि उहाँले अहिले भर्खरै दर्ता गरेको मदन आश्रित फाउन्डेसन चाहिँ कुन के कुरा थाप्नलाई बनाएको भाँडो हो त? त्यो गर्नु केही छैन। अनि मुस्ताङमा रेल पुर्याउँछु, म्याग्दीमा रेलवे स्टेसन हुन्छ भन्ने जस्ता गफ जस्तै अहिले आएर केपी ओलीजी के गर्दै हुनुहुन्छ? अब कसैले च्याउनु पर्दैन, पशुपतिनाथ र देवताले नबोलाएसम्म म हो। योभन्दा यो गठबन्धन सरकारको नालायकीको अरू कुनै प्रमाण दिनुपर्छ र? कहिले होली वाइनबाट भनेर संस्कृतिमाथि प्रहार, कहिले शिव भने त चामलिङ्गो भनेर संस्कृतिमाथि प्रहार। केपी ओलीजीलाई सी जिनपिङ र त्यो मोदीजीसँग तुलना गर्नुपर्ने के खण्ड कुन कुन तर्कको आधारमा? यो हास्यास्पद छ। विद्यादेवी भण्डारीको आवश्यकता रहेन भनेर कार्यकर्तालाई यहाँभन्दा ठुलो भुल भुलाइमा पार्ने कुरा केही हुन्छ? पहिले त बा भन्ने कुरा प्रचार गरियो, सबैले बा भन भनियो, त्यसले पुगेन। झोले हुँ भन भनियो, त्यसले पनि काम गरेन। अनि अब शक्तिशाली नेता चाहियो नि। मदन भण्डारी फाउन्डेसनप्रति प्रधानमन्त्रीले गरेको टिप्पणी हेर्नुहोस्। नेपाली काङ्ग्रेस र नेकपा एमालेको कुन सिद्धान्त मिलेर राति 12 बजे सरकार बनाएको? केपी ओली नेतृत्वको गठबन्धन सरकारले नागरिकता विधेयक र व्यक्तिगत घटना दर्ता ऐन नियमावली संशोधन गरेको छ। नेकपा एमाले भित्र अवश्य पनि अन्तर्विरोध चर्किन्छ। अब मैले यसो भन्दा राजा महेन्द्रको समर्थन गरेँ भन्लान्, त्यो यथार्थ म नेपालको इतिहास भन्दैछु। म नागरिकतामा गहिरो अध्ययन गर्ने भित्र पर्छु। यो राष्ट्रघात होइन। नेपाली जनतालाई चुसेर विदेशी कम्पनीलाई पोस्ने काम गरिँदैछ, यो राष्ट्रघात नभए के हो? गफ के दिएको छ भने जनतालाई ढाँट्नको लागि त्यहाँ कोशी उच्च बाँधमा त पानी भरियो भने त्यो पानी छोडेर हामी जहाज चलाएर उहाँ कलकत्तासम्म पुग्छौँ भनेर सरासर नेपाली जनतालाई ढाँट्ने काम भएको छ। सत्ता स्वार्थको त्यो हाँडी जस्तो रहेछ, कतिपय मन्त्रीहरू हटाउने राख्ने त्यो खेल त जारी छ। एक दशकसम्म नेपाल यसरी रुमलियो, त्यसले कुनै बाटै पाउन सकेन। पुरानो इतिहासबाट अलिक पर गएर 7 सालदेखिको यता मात्रै हामीले हेऱ्यौँ भने जुन बेला हामी त्यसलाई जहानिया शासन भन्छौँ, राणा शासन ढल्यो, मोहन शमशेर त्यसको अन्तिम प्रधानमन्त्री थिए। उनले जाँदा जाँदै आफ्नो सत्ता जोगाउनुको लागि नेपालमाथि एउटा असमान सन्धिको भारी बोकाएर गए, भारतसँगको 1950को सन्धि। त्यसपछि एक दशकसम्म नेपाल यसरी रुमलियो, त्यसले कुनै बाटै पाउन सकेन। 15 सालमा हामी निर्वाचन भयो, 15 सालदेखि 17 सालसम्मको स्थिति हेर्नुहोस्। त्यसपछि 19 सालमा पञ्चायती व्यवस्था लागू भयो, त्यसपछिको अवधि हेरौँ र पछि ल त्यति बेला त निरङ्कुश व्यवस्था थियो, के थियो, राजनीतिक अस्थिरता थियो, पढेलेखा मान्छे थिएनन् आदि इत्यादि तर्क पनि मान्छेले गर्छन्। तर 2047, 46, 47को आन्दोलनपछि देशमा बहुदलीय व्यवस्था आइसकेपछि यताका दिनहरू हेर्नुहोस् त। टनकपुर सन्धि सन्धि नै होइन भन्नु गिरिजाप्रसाद कोइरालाले, अदालतले सन्धि हो भन्यो। अनि त्यो विवाद हुँदै हुँदै गएर महाकाली सन्धि पञ्चेश्वर बहुद्देशीय परियोजनामा गयो। त्यो गर्ने को थियो? शेरबहादुर देउबाजी प्रधानमन्त्री। र अहिले केपी ओलीजी त्यो सन्धिको एकदम ठुलो समर्थक। नेपाललाई खर्बौँ रुपियाँको सपना देखाइएको थियो, तर 30 वर्ष बित्यो। त्यो सन्धि हेर्नुहोस्, यो सरकारले कहीँ कुरा गरेको सुन्नुहुन्छ? त्यत्रा भारतका प्रधानमन्त्रीहरू नेपाल आए, नेपालबाट यतिका प्रधानमन्त्री भारत गए, त्यसमा गम्भीर रूपमा छलफल गरेर टुङ्ग्याएको छ त। 30 वर्ष त्यही सन्धि अन्तर्गत भारतले टनकपुर सन्धि अन्तर्गत लिनुपर्ने सुविधा सबै लिइसक्यो। बनबासामा बनेको कोशी के अरे महाकाली बाँधलाई समेत वैधता दिइसक्यो, त्यहाँ जुन बनाएको थियो हाम्रो जग्गा समेत मिचेर। तर कञ्चनपुरको दोधारा चाँदनीका जनताले 350 क्युसेक पानी पाउनुपर्ने अहिलेसम्म पाएको छैन। एक, दुई, माथिल्लो कर्णाली आयोजना जीएमआर कम्पनीलाई सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो र नेकपा एमालेका नेताहरूमध्ये त्यो दिनैपर्छ भन्ने अहिलेका प्रधानमन्त्री केपी ओली पनि हुनुहुन्थ्यो, अरू पनि थिए। मैले 11 पृष्ठ लामो यो जीएमआरले बनाउँदैन, सुदूरपश्चिम र कर्णाली प्रदेश जस्तो तुलनात्मक रूपमा पिछडिएको क्षेत्रको आर्थिक विकासको लागि साह्रै महत्त्वपूर्ण र नेपालको सबभन्दा राम्रो योजना भनिएको माथिल्लो कर्णाली योजना नदिउँ, यो नेपालले बनाउनुपर्छ भनेर मैले संसदमा, पार्टीका बैठकहरूमा, नेताहरूका घर घरमा गएर तथ्यसहित मैले दिएँ, आग्रह गरेँ, अनुरोध गरेँ, सुनाइ भएन। आज जीएमआर कम्पनीले माथिल्लो कर्णाली आयोजना ओगटेको झन्डै 17 वर्ष हुन थाल्यो। माथिल्लो कर्णाली जलविद्युत आयोजना विकास सम्झौता भएको 11 वर्ष बित्न थाल्यो। लगानी बोर्ड भन्ने छ, त्यो सरकारलाई छल्नलाई ल्याइएको, त्यहाँको प्रमुख भनेको प्रधानमन्त्री हुने व्यवस्था छ। शेरबहादुर देउवा र केपी ओलीजी, पुष्पकमल दाहाल प्रचण्डजीले पटक पटक त्यो जीएमआर कम्पनीलाई म्याद बढाउने, जबकि 5 वर्षभित्र त्यो बनिसक्नुपर्ने भन्ने त्यहाँ प्रावधान छ। यदि 5 वर्षभित्र बनाइएन भने प्रतिदिन प्रति मेगावाट 1379 रुपैयाँ उसले नेपाललाई हर्जाना तिर्नुपर्छ। त्यो अहिले जोड्ने हो भने अरबौँ रुपियाँ हुन्छ। त्यो असुल गर्नु त कता हो कता, कहिले बङ्गलादेशले त्यो विद्युत किन्छ भनेर, कहिले होइन उसले कताबाट लगानीकर्ता भेट्यो भनेर, यिनै व्यक्तिहरू जसमा देउबा र ओलीजी यसको अग्रिम पङ्क्तिमा विराजमान छन्, नेपाली जनतालाई त्यत्तिकै भ्रममा पारेका छन्। पछिल्लो जानकारी अनुसार बङ्गलादेशमा जुन कुरा हुँदै थियो, बङ्गलादेशले अब हामी विद्युत नलिने भयौँ भनेर समाचार आएको छ। दोस्रो
भनेको त्यो 40 मेगावाट लिने सम्झौता भयो भनेको पनि तुयो क्या 500 मेगावाट।
500 मेगावाट त्यो माथिल्लो कर्णालीबाट, त्यो पनि अहिले छैन। दोस्रो, मैले यिनीहरूका पछाडिल्ला पल्टाका सरकारमा बस्नेहरूका तपाईँले जुन राष्ट्रियताको प्रश्न ल्याउनु भयो के के छन् भन्ने कुरा। तेस्रो, नागरिकता। नेपालको इतिहास हामीले हेऱ्यौँ भने प्रत्येक राजनीतिक परिवर्तन र सरकार परिवर्तनको बेलामा नागरिकतालाई कोट्याउने, त्यसलाई छेदविच्छेद गराउने गरिएको छ। 19 सालको पञ्चायती व्यवस्था परिवर्तनपछि मात्रै नागरिकतालाई कडा बनाइएको छ, तर अरू सबै बेलामा त्यसलाई खुकुलो बनाइएको छ। अब मैले यसो भन्दा राजा महेन्द्रको समर्थन गरेँ भन्लान्, त्यो यथार्थ म नेपालको इतिहास भन्दैछु। म नागरिकतामा गहिरो अध्ययन गर्ने भित्र पर्छु। मैले संविधान सभामा यस सम्बन्धमा धेरै बहस पनि गरेको थिएँ। अहिले भर्खरै यो केपी ओली नेतृत्वको गठबन्धन सरकारले नागरिकता विधेयक र व्यक्तिगत घटना दर्ता ऐन नियमावली संशोधन गरेको छ। त्यसमा के गरेको छ त भने अब त्यो व्यक्तिगत घटना दर्ता जसमा विवाह, जन्म, मृत्यु, बसाइसराई जस्ता कुरा दर्ता गर्नुपर्छ, त्यसको तथ्य, मिति, तिथि आदि विवरण परिवर्तन गर्न पाइने एकपटकलाई देशभरि जसले परिवर्तन गरे पनि भयो, जे परिवर्तन गरे पनि भयो। एक त्यो कुरा केसँग जोडिएको छ भने नागरिकता सम्बन्धी ऐनमा बाबुको नाम ठेगाना नलेखे पनि हुने, कुनै व्यक्तिले म लेख्दिनँ भन्यो भने त्यो खाली राख्नुपर्ने। त्यसको साथसाथै कुनै पनि व्यक्तिको बाबुको नाउँ त पत्ता त लागेको छ, तर पत्ता लागे पनि अब कुनै व्यक्तिले त्यो अहिले कहाँ छ मेरो बाबु थाहा छैन मलाई के छैन भनेपछि बाबुको नाउँ नलेखेर पनि वंशजको नागरिकता दिनु पाइने, लिनु पाइने। हेर्नुहोस्, अनि यो नागरिकता भनेको धेरै गहन विषय हो। अमेरिका जस्तो मुलुकमा हेर्नुहोस् न, नेपाललाई हतगडी र नेल लगाएर पठाइदियो जहाजमा राखेर। भारत जस्तो देशले 40 लाख यहाँ नागरिकता नपाएका मान्छे छन् हाम्रो पूर्वी भारतमा, यहाँ पाउनुपर्छ भनेर त्यत्रो आन्दोलन गरे, मान्छे मरे, तर भारत सरकारले भन्यो हामी दिन्नौँ, दिँदै दिएन। त्यति एउटा देशको स्वाधीनता र दीर्घकालीन अस्तित्वसँग गाँसिएको हुन्छ नागरिकताको विषय। अब अहिले यस्तो तरिकाले नागरिकता सम्बन्धी विधेयक र व्यक्तिगत घटना दर्तामा विवरण सच्याउन पाउने यस्तो गरिएको छ कि जुनसुकै व्यक्तिलाई जहाँसुकै जहिलेसुकै जोसुकैले पनि लिन पाउने गरी षड्यन्त्र गरिएको छ। कल्पना गर्नुहोस् त, नेपाल जस्तो भारत र चीन विशाल जनसङ्ख्या भएको देशको बिचमा रहेको नेपालमा नागरिकता सम्बन्धी यस्तो गर्नु भनेको यो राष्ट्रघात हो कि होइन? म दोस्रो कुरा। तेस्रो, सुपुर्दगी सन्धि। त्यो सुपुर्दगी सन्धि पञ्चायतकालदेखि नै त्यसमा दुईटा विषयमा निकै ठुलो विवाद हुँदै आएको छ। पहिले एउटा विषय मात्र थियो, पछि यो अन्तर्राष्ट्रिय प्रचलन अनुसार पारस्परिक कानुनी सहायता सम्झौता पनि गर्नुपर्ने भएको हुनाले त्यो दुईटा विषय विवादास्पद थिए। एउटा सुपर्दकी सन्धिमा जस्तो नेपालमा कस्तो कुनै व्यक्तिले नेपालको कानुन उल्लङ्घन गर्यो, आपराधिक क्रियाकलाप गर्यो भने निजलाई यहाँ गिरफ्तार गर्दा भारतले होइन मेरो त्यसमा चासो छ भने तेस्रो मुलुकको नागरिकलाई पनि त्यहाँ बुझाउनु पर्ने एउटा त्यो पारस्परिक कानुनी सहायता सम्झौतामा एक देशका कानुन व्यवसायले अर्को देशको अदालतमा आएर बहस गर्नु पाउने। यी दुईटै कुराहरू के थिए भने यसले त नेपालको कुटनीतिमा अर्को देशको सम्बन्धमा नेपालको आफ्नो आत्मनिर्णयको अधिकारमा यसले नकारात्मक असर पार्थ्यो त्यो। र अनि एउटा देशकाले अर्को देशको अदालतमा किन जाने बहस गर्न? यदि त्यो व्यक्तिलाई फर्काउनु पर्ने हो होइन भन्ने त यहीँकै कानुन व्यवसायले गर्ने हो नि। मैले गृहमन्त्री हुँदाखेरि पनि यो कुरा भारतले उठाएको थियो मसँग, मैले यो कुरा स्वीकार गरेको थिएँ। अहिले अब भर्खरै केही समय अगाडि दुई देशका गृह सचिवको दिल्लीमा बैठक भयो भनेको छ र यो सुब्रतकी सन्धिमा सहमति भयो भनेको छ। तर तपाईँ आश्चर्य लाग्ला, यस्तो विवादास्पद यत्रो गहन विषयमा न संसदमा छलफल हुन्छ, न विपक्षी दललाई कसैले बोल्छ त्यहाँ, सरकारले नेपाली जनता र संसदलाई जानकारी गराउन आवश्यकै ठान्दैन। अर्को यसैसँग सम्बन्धित कसरी राष्ट्रलाई कमजोर बनाउने धन्दामा लागेका छन् भन्ने यिनीहरू। केही समय अगाडि यो जलविद्युत सम्बन्धी ऐन आयो, अहिले राष्ट्रिय सभामा सच्याइयो भनेको छ, सच्याएको मैले हेर्न पाएको छैन। त्यसमा एउटा के प्रावधान राखेर ल्यायो भने त्यो जलविद्युत आयोजना निर्माण गर्ने जसले स्वीकृति पाएको छ नि, नेपालका धेरै जस्तो ठुलो आयोजना त विदेशको हातमा सुम्पिसक्यो, नदी प्रणालीमाथि त अब नेपालको अधिकार लगभग समाप्त गर्ने अवस्थातिर यी अहिले त ठुल्ठुला शीर्ष भन्ने नेताहरू देख्नुहुन्छ नि, यी सबैको त्यसमा संलग्नता छ, त्यो गरेको छ। जसले निर्माणको स्वीकृति पाएको छ सुरक्षाको जिम्मा उसैलाई भनेर ल्यायो कानुन। त्यो भनेको त त्यो विदेशी कम्पनीले सिधै आफ्नो देशको सेना सुरक्षाको निकायलाई ल्याउने हो कि भएन? कति मतलब यी जो पदमा बस्ने व्यक्तिहरू जसले कानुनको मसौदा गर्छ नि, यी नेपाली भएर गर्छन् कि यी कुनै विदेशीका गुलाम भएर गर्छन् भन्ने प्रश्न उठ्छ यस्ता कानुन ल्याएको देख्दा। हेर्नुहोस्,
जानकारी नभएर गर्छन् कि थाहा पाइ पाइकन आफ्नो स्वार्थका लागि राष्ट्रिय हितलाई यसरी तिलाञ्जली दिन्छन्?
योजनाबद्ध किसिमले विदेशीहरूको दलाली गर्न, आफू सत्तामा टिकिरहन, उनीहरूलाई खुसी तुल्याइरहनको यो काम गर्छन्। यो त तथ्यहरूले प्रश्न गरिसकेका छ नेपालको इतिहासमा। यो अब यो सच्याए कि सच्याएन राष्ट्रिय सभामा ल्याएको भन्ने छ। अब तपाईँ अहिले अब एउटा इम्पोर्ट्स नम्बरको पहिलेदेखि कुरा आएको छ। प्रत्येक सवारी साधनमा हामी तपाईँलाई थाहा छँदैछ हाम्रा विभिन्न त्यति बेलाका अञ्चलहरूको नाउँ राखेर अहिले प्रदेशको नाउँ राखेर त्यसमा नेपाली भाषामा एउटा प्लेटमा त्यो चिन्ह पार्टीमा लेख्ने चलन थियो। यसमा मलाई लाग्छ कैयौँ मानिसहरूले रोजगारी पाएको हुनुपर्छ। नेपालमै लेख्थे नि त, नेपालका विभिन्न ठाउँमा देशभरि लेख्थे होइन त। यसलाई अब विद्युतीय रूपमा सवारी धनीको विवरण राख्ने भनेर कुरा अगाडि आयो। कतिपय देशमा राखेको पनि छ। म त्यो राख्नै हुँदैन भन्ने मेरो भनाइ होइन, राख्न त सकिन्छ, तर त्यो राख्दाखेरि त त्यो राख्ने काम नेपालीलाई दिनु पऱ्यो नि। त्यहाँ व्यक्तिका प्रत्येक विवरणहरू हुन्छन्, त्यो विवरणहरू त त्यो राष्ट्रिय गोपनीयता त नेपालभित्र रहनु पऱ्यो नि। तर के गर्यो त यिनीहरूले, बङ्गलादेश र विश्व ब्याङ्कको कालो सूचीमा 9 वर्षसम्म रहेको एउटा बङ्गलादेशी कम्पनीलाई यो ठेक्का दियो। त्यो सँगै अर्को एउटा अमेरिकी कम्पनी दुईटाको संयुक्त उद्यमलाई यो दियो र त्यति बेला जसले सबभन्दा कम बोलपत्रमा रकम राखेको थियो त्यो कम्पनीलाई दिइएन, झन्डै 1.25 अर्ब बढी भएको कम्पनीलाई दिइयो। अझ त्यसलाई पनि बढाइयो पछि। अब अहिले आएर सुनिराख्नु भयो होला, सरकारले जबरजस्ती अब आउने असोज महिनामा अब गाडीको कर तिर्ने बेला, त्यसको प्रमाणपत्र नवीकरण गर्ने बेला जबरजस्ती अनिवार्य गर्ने कुरा गरिरहेको छ।
अनिवार्य गर्दैछ।
जबकि 5 वर्षभित्रमा त्यति बेलाको, अहिले त सवारी साधनको सङ्ख्या अझ बढ्यो होला, त्यति बेला 25 लाख सवारी साधनहरूलाई 5 वर्षभित्रमा ती कम्पनीले यो नम्बर प्लेट जडान गरिसक्नु पर्ने कुरा थियो। नम्बर प्लेट जडान गर्नुको अर्थ के हो त? त्यो गाडी जहाँसुकै गयो भने पनि सडकमा राखिएका, ल मान्नुहोस् थानकोटमा होला, कता होला, चितवन होला, कहाँ कहाँ होला, त्यहाँ राखिएका यन्त्र उपकरणले स्वत गाडी कता गयो, के गयो, कस्तो गाडी आयो, त्यो उसले जानकारी राख्न सक्ने भन्ने थियो। अहिले 9 वर्ष बितिसक्यो, जम्मा 1 लाखका सवारी साधनलाई पनि प्रमाणपत्र जडान गरिएको छैन भन्ने छ। अनि भन्नुहोस्, समयमा काम गर्दा हर्जानातिर त्यसलाई निकाल्नु पर्ने हो कि त्यसको चाकरी गरेर उसलाई पोसेर अनि नेपाली जनतामाथि एउटै ठुलो सवारी साधनको 3600, कार जीपको 3200, दुई पाङ्ग्रेको 2500 भन्दा बढी नेपाली जनताबाट रकम वसुल गर्ने, त्यो अरबौँ अरबौँ रुपैयाँ बङ्गलादेशी र अमेरिकन कम्पनीले खाने। यो राष्ट्रघात होइन? यति मात्रै होइन, त्यहाँ नेपाली भाषा जुन हाम्रो नेपालको संविधानले सरकारी कामकाजको भाषा हुनेछ भन्ने लेखेको छ किटानीका साथ, त्यो सवारी साधनमा लेख्ने त सरकारी काम हो नि, सरकारले दिन्छ नि। अब त्यसमा अङ्ग्रेजी लेखिएको छ। मैले स्वयं संसदीय समितिहरूमा संसदमा यो कुरा व्यापक रूपमा उठाएँ, देशका देशभक्तहरूले उठाए, सञ्चार जगतले उठाए, विश्वविद्यालयका नेपाली भाषाका प्राध्यापकहरूले उठाए, भाषा विज्ञहरूले उठाए, तर यो सरकारले सुनेन। यसको पछाडि के स्वार्थ छ? र अहिले आएर पनि फेरि त्यही अङ्ग्रेजी भाषामा संविधान मिचेर यो काम गरिँदैछ र नेपाली जनतालाई चुसेर विदेशी कम्पनीलाई पोस्ने काम गरिँदैछ। यो राष्ट्रघात नभए के हो यो? अब त्यसको साथसाथै हाम्रा नदी नालाहरूमा बाह्य नियन्त्रण हस्तक्षेप हुन लागेको धेरै वर्ष भयो। जति बेला अङ्ग्रेजहरूको भारतमा शासन थियो, अर्थात् अङ्ग्रेज साम्राज्यवादी शासन थियो, त्यो बेला नै कोशी उच्च बाँध बनाएर आफ्नो क्षेत्रलाई बाढीबाट जोगाउनलाई बेलायतीहरूले योजना अगाडि बढाएका थिए। उनीहरूले पहिले नेपाललाई सोध्दै नसोधी कोशी उच्च बाँधको अध्ययन गरे, तर त्यति बेला खर्च, त्यति बेलाको प्रविधिको दृष्टिकोणबाट यो त अहिले बनाउन सकिँदैन भनेर उनीहरूले अहिलेको हाल कायम तलको सुनसरीमा जुन छ कोशी बाँध, त्यो कोशी बाँध बनाउने उनीहरूले योजना बनाए। पछि स्वतन्त्र भारतले त्यही कोशी बाँध बनाउने त्यही अङ्ग्रेजको योजनाअनुसार त्यहाँ बाँध बन्यो। त्यहाँ नेपालको हजारौँ एकड जमिन जलमग्न भयो, कैयौँ मानिसहरू विस्थापित भए। तर मैले दुःखका साथ भन्नुपर्छ, आज पनि कैयौँ ती विस्थापित मान्छे जसको जग्गा जलमग्न भएको थियो, डुबानमा परेको थियो, उनीहरूले मुआवजा आजसम्म पाएका छैनन् कैयौँले। अनि अहिले आएर त्यही बेलायती साम्राज्यवादको जुन त्यो योजना थियो, अहिलेको स्वतन्त्र भारतले फेरि कोशी उच्च बाँधको कुरा अगाडि बढाएको छ। यो कोशी उच्च बाँध गराउनेहरू नेपाली काङ्ग्रेसका ठुला नेताहरूबाट सुरु भएर अनि अहिले केपी ओली लगायतका नेताहरू त्यसमा काँध थापेर गर्नैपर्छ भनिरहेछन्। र केही समय अगाडि जलस्रोत मन्त्रालयबाट एउटा सहसचिवको नेतृत्वमा कर्मचारीलाई दिल्ली पठाएर अब त्यसको विस्तृत परियोजना प्रतिवेदन बनाउने भनेर यो सरकारले सहमति गर्यो भनेर सार्वजनिक रूपमा कुरा बाहिर आइसकेको छ। र यो कोशी उच्च बाँध बनाइयो भने यो बराह क्षेत्र नै डुब्ने थियो पहिले त, त्यहाँबाट 3 किलोमिटर उत्तरतिर भनेको छ। अब तपाईँले हिसाब गर्नुहोला, अहिलेकै जे कोशी उच्च बाँधको उचाइ भनेको छ त्यो अनुसार बनाउने हो भने त्यो कोशी उच्च बाँधले 158 वर्ग किलोमिटर नेपालको भूभाग डुबान हुन्छ, कतिपय जिल्लाहरू डुबान पर्छन्। अब त्यसलाई अलिकति घटाएर जनताको विरोधलाई यसो भ्रम सिर्जना गरेर अलिकति मत्थर पार्नुको लागि यसको नाउँ पनि उच्च बाँध नभनेर कोशी बहुद्देशीय योजना राख्ने र त्यसको अलिकति उचाइ घटाउने भनेको छ। त्यो गऱ्यो भने पनि 148 वर्ग किलोमिटर नेपालको भूभाग डुबान हुन्छ। त्यो जमिन मात्र डुबान हुने होइन, उर्वर भूमि मात्र डुबान हुने होइन, त्यहाँको वनस्पति सम्पदा, खनिज सम्पदा, सांस्कृतिक सम्पदा डुबान पर्छ। र झन्डै 1 लाख मानिसहरू, अहिले अध्ययन त 75,000देखि भनेको छ, त्यो अध्ययन हुँदैछ होला, उनीहरू त्यहाँबाट विस्थापित हुन्छन्। नेपालले पाउने के? अनि यसमा गफ के दिएको छ भने जनतालाई ढाँट्नको लागि त्यहाँ कोशी उच्च बाँधमा त पानी भरियो भने त्यो पानी छोडेर हामी जहाज चलाएर उहाँ कलकत्तासम्म पुग्छौँ भनेर सरासर नेपाली जनतालाई ढाँट्ने काम भएको छ। म यस्ता ढटुवा प्रधानमन्त्री र सरकारमा बस्ने पार्टीका शीर्ष नेताहरूलाई यहीँबाट एउटा प्रश्न गर्न चाहन्छु, यदि तपाईँले त्यहाँ पानीको जलाशय भरेर अनि नेपालको जहाज गुडाउने भन्ने तपाईँको कुरा यदि त्यो साँचो हो भने, भारतले त्यो मान्छ भने सबभन्दा पहिले भारतीय आकाशमार्गबाट पश्चिमबाट आउने जहाजलाई भैरवाको अन्तर्राष्ट्रिय विमान अवतरण गर्ने छिटो तपाईँ गरेर देखाउनुहोस्। म पहिले त्यो कुरा भन्छु। एक, हाम्रा अहिले मिचिएका 10 गजा खाली गराउनुहोस्। मधेस तराईका कैयौँ ठाउँहरू डुबानमा परेका छन्, वार्ता गर्नुहोस् र नदीको जुन प्राकृतिक जलप्रवाह हो त्यसलाई खोल्नुहोस्। हाम्रा लिम्पियाधुरा, कालापानी, त्यसपछि गएर सुस्ता, लिपुलेक लगायत पूर्वका इलामका पशुपति नगर जस्ता कैयौँ ठाउँ, मानेभन्ज्याङ कैयौँ ठाउँहरूमा सीमा विवाद छ, त्यो समाधान गर्नुहोस्। नेपालको भौगोलिक अखण्डतालाई पहिले कायम गर्नुहोस्। त्यो गर्नु केही छैन।
अनि मुस्ताङमा रेल पुर्याउँछु, म्याग्दीमा रेलवे स्टेसन हुन्छ भन्ने जस्ता गफ जस्तै, अनि त्यहाँ पानी जम्मा हुन्छ अनि जहाज लगेर म कलकत्ता पुर्याउँछु भन्ने यो सरासर नेपाली जनताको आँखामा छारो हाल्ने बाहेक केही पनि होइन। यसरी यो काममा यो सरकार लागेको छ। मैले यी दुई चार कुरा जुन उदाहरण दिएँ तपाईँलाई, यो किन भनेको भन्दाखेरि सरकारले राष्ट्रको हितमा, जनताको हितमा आजको प्रतिस्पर्धी विश्वमा आफ्ना साधन स्रोत जनशक्तिलाई राष्ट्रको सर्वोपरि हितमा परिचालन गर्ने, सदुपयोग गर्ने भन्दा सत्ता जोगाउनको लागि सत्ताको खेलमा देशभित्र देश बाहिर कसलाई खुसी गरेर हुन्छ, कता लम्पसार परेर हुन्छ, यस्ता कुकर्महरू गरिरहेको हुनाले अनि सरकारको बारेमा तपाईँले जुन सोध्नुभयो नि, के गरिरहेछ सरकार, किन सरकारको बारेमा टिप्पणी हुन्छ, के सरकारको के छ भूमिका भन्ने कुरा त यी कुराहरूले छर्लङ्ग हुँदैन। र
अब यो उहाँहरूले कति बुझ्ने जुन परिस्थिति छ भनेर डाक्टर साहबले अघि प्रश्न पारिदिइहाल्नुभयो। तर अब यस्तो खालको प्रवृत्तिमा सुधार ल्याउने विषय पनि हुन्छ होला डाक्टर साहब। त्यसका लागि चाहिँ राजनीतिक दलहरूभित्र एक खालको जुन द्वन्द्व छ अहिले, त्यो द्वन्द्व त्यो सुधारका दिशामा परिलक्षित छ कि त्यहाँ स्वार्थगत द्वन्द्वहरू छ? हरेक सानातिना सबै राजनीतिक दलहरूभित्र नेतृत्वलाई लिएर, एजेन्डालाई लिएर जे खालका अहिले द्वन्द्व देखिँदैछ त्यो कतातर्फ परिलक्षित भइरहेको पाइरहेको?
यहाँ स्वार्थ प्रेरित द्वन्द्व पनि छन् र यसमा सुधार हुनुपर्छ, विधिबाट चल्नुपर्छ, आफ्ना घोषित नीति सिद्धान्तबाट चल्नुपर्छ। कि त त्यसलाई बदल्नु पर्यो, कि नाउँ फेर्नु पर्यो, नामअनुसारको काम गर्नु पर्यो, घोषणा र सिद्धान्त अनुसारको व्यवहार हुनु पर्यो भनेर सुधार्ने र त्यसलाई ठिक बाटोमा ल्याउने प्रयास गर्नेहरूलाई कुल्चिने, दबाउने कारणले पनि त्यहाँभित्र द्वन्द्व देखा परेको छ। मूलत धेरै जस्तो द्वन्द्व सत्ता स्वार्थ र आफ्नो निहित उद्देश्य पुरा गर्नुको लागि भएका देखिन्छन् र त्यो पनि कसले सुरु गरेका देखिन्छ भने जसको हातमा अधिकार छ, जो सभापति छ, जो अध्यक्ष छ, निजले गरेको देखिन्छ। अब यस प्रसङ्गमा अहिले नेकपा एमाले त सबभन्दा अगाडि छ। मैले सबभन्दा अगाडि छ किन भनेको भने नेकपा एमाले लामो समयदेखि जुन यसको पूर्ववर्ती नेकपा माले पहिले कोअर्डिनेसन केन्द्रदेखि नै विधिबाट चल्ने, सिद्धान्तबाट चल्ने, सामूहिक निर्णय गर्ने, सामूहिक नेतृत्वको प्रणालीलाई महत्त्व दिने काम गर्दै आएको थियो। स्वयं जनताको बोधले जनवादलाई अगाडि सारिरहँदा पाँचौँ राष्ट्रिय महाधिवेशनबाट जननेता मदन भण्डारीले हामीले अब प्रतिस्पर्धाको राजनीतिलाई पार्टीभित्र पनि कार्यकर्ताबाट नेता अनुमोदित हुनुपर्ने, राज्य चलाउनलाई जनताबाट राज्य चलाउनेहरू अनुमोदित हुनुपर्ने प्रणालीमा जानुपर्छ भनेर जोड दिनुभयो। हामी सबैले मान्यौँ। अहिले आएर केपी ओलीजी के गर्दै हुनुहुन्छ? अब कसैले च्याउनु पर्दैन, पशुपतिनाथ र देवताले नबोलाएसम्म म हो। अनि अहिले जुन पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीजीको सदस्यतालाई नै रोकियो, उहाँलाई एक वर्ष अगाडि चाहिँ रोकिएन, हुन दिइयो, तर त्यसलाई जुन रोकियो अनि त्यो रोकियो कुराको औचित्य साबित गर्न तपाईँले ध्यान दिनुभएको अवश्य होला। सबभन्दा पछिल्लो समयमा एउटा गजबको भाषा ल्याइएको छ। हाम्रो छिमेकी भारतमा त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदीजी सबभन्दा शक्तिशाली हुनुभयो, उत्तरतिर सी जिनपिङ शक्तिशाली हुनुभयो, नेपाललाई पनि शक्तिशाली नेता चाहियो। त्यसकारण केपी ओलीजी त्यस्तो शक्तिशाली नेता भए हुनाले अरूलाई अब हुन पाइँदैन। क्या गजब। अब म यहीँबाट 6-7 वटा प्रश्न गर्न चाहन्छु। केपी ओलीजीलाई सी जिनपिङसँग र भारतका प्रधानमन्त्रीसँग तुलना गर्न मिल्छ? भारतका प्रधानमन्त्री र सी जिनपिङजीले केपी ओलीजीले गरे जस्तै देशका नदीनाला विदेशीलाई जिम्मा लाउनुपर्छ भनेको छ, आफ्नै नागरिकता विधेयकलाई फितलो पारेर विदेशी हुल्ने योजना बनाएको छ, विदेशको अगाडि लम्पसार पर्ने काम गरेको छ, कहिले होली वाइनबाट भनेर संस्कृतिमाथि प्रहार, कहिले शिव भने त चामलिङ्गो भनेर संस्कृतिमाथि प्रहार, कहिल्यै मैले तपाईँलाई अघि भनिसकेँ नदोहोऱ्याउँ, त्यो नदी प्रणाली सम्पूर्ण रूपमा नेपालको अधिकारमाथि कुल्चिने यस्ता काम गरेका छ नरेन्द्र मोदी र सी जिनपिङले आफ्नो देशको हित विरुद्ध। तपाईँ देखिरहनु भएको छ चीन र भारत दुवैले अमेरिका जस्तो शक्तिशाली मुलुकले दिएका प्रत्येक दबावहरूलाई अस्वीकार गरेका छ, प्रतिवाद गरेका छ। हामी देख्यौँ नि, चाहे भारतले रुसबाट पेट्रोलियम पदार्थ तेल लिने प्रसङ्गमा होस् वा चीनले ताइवानको प्रसङ्गमा होस् वा उसको बेल्ट एन्ड रोड इनिसिएटिभको प्रसङ्गमा होस्, या व्यापारको जुन अहिले भन्सार वृद्धि गर्ने प्रसङ्गमा होस्, ती देशहरूले अडान लिएका छन् नि। अनि केपी ओलीजीलाई सी जिनपिङ र त्यो मोदीजीसँग तुलना गर्नुपर्ने के खण्ड, कुन कुन तर्कको आधारमा? यो हास्यास्पद छ। अनि उहाँको जस्तो सत्ताको लागि राति 12 बजे विदेशी गुप्तचरका प्रमुखलाई भेट्छन् प्रधानमन्त्री मोदी र सी जिनपिङले भेट्ने गरेका छ। अनि आफ्नै मन्त्री परिषदका मन्त्रीहरूले भ्रष्टाचार गर्यो भनेर सारा सञ्चार माध्यममा आउँदा पनि आँखा चिम्लिया छ। आफ्नै पार्टीका नेताहरूलाई अनेक प्रकारका गैरकानुनी अपराधका मुद्दा लाग्दाखेरि पनि आँखा चिम्लिया छ। अनि के को लागि केपी ओलीजी शक्तिशाली नेता आवश्यक पर्नु नेपालको लागि? अघि सुप्रतोकी सन्धि लगायतका कुरा मैले भनिहालेँ। चीन र भारतमा त ती नेताहरूले आफ्नो राष्ट्रलाई वैज्ञानिक अनुसन्धान, अन्वेषण, शक्तिशाली राष्ट्रहरूसँग व्यापार, कूटनीति, सुरक्षा, अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा अगाडि बढाउनको लागि खेलेको भूमिका, यी कारणले गर्दा जनताले लगातार अनुमोदन गरेर अनि ती नेताहरू बलिया देखिनु भएको हो। अनि ती नेताले आफ्नै जनताले निर्वाचन गरेको प्रतिनिधि सभा विघटन गरेका छन्। आफ्नै पार्टीका नेताहरूको विरुद्धमा एउटा कुनै व्यापारी मुद्दा लागे व्यापारीसँग जग्गा लिनु हुँदैन भन्दा आफ्नै पार्टीका पोलिट ब्युरोका मान्छेलाई निष्कासन गरेका छन्। अनि सीसँग र मोदीसँग तुलना, अनि त्यसको आवरणमा त्यो पर्दाभित्र त्यसैले विद्यादेवी भण्डारीको आवश्यकता रहेन भनेर कार्यकर्तालाई यहाँभन्दा ठुलो भुल भुलाइमा पार्ने कुरा केही हुन्छ? पहिले त बा भन्ने कुरा प्रचार गरियो, सबैले बा भन भनियो, त्यसले पुगेन। झोले हुँ भन भनियो, त्यसले पनि काम गरेन। अनि अब शक्तिशाली नेता चाहियो नि भनेर यो यसका दुईटा, एउटा त मैले अघि भनेको कुरा भयो, यसको दोस्रो पाटो पनि के छ भने अनि विद्यादेवी भण्डारी चाहिँ काम नलाग्ने, शक्तिशाली भनेको ओलीजी मात्रै हो, त्यो भन्न खोजेको पनि अर्थ लाग्छ। किन भन्दाखेरि हालसालै मदन भण्डारी फाउन्डेसनप्रति प्रधानमन्त्रीले गरेको टिप्पणी हेर्नुहोस्, ठगी खाने भाँडो, ठगी खाने भाँडो।
म ठ्याक्कै त्यसैमा आउँदै थिएँ डाक्टर साहब। के
अनि हिजो जति बेला माधव नेपालको विरुद्धमा, झलनाथ खनालजीको विरुद्धमा केपी ओलीजी त्यही मदन भण्डारी फाउन्डेसनको देशव्यापी सञ्जालबाट गुटबन्दी गर्नुहुन्थ्यो, त्यति बेला त्यो भाँडो के थियो? के थियो त्यो भाँडो? अनि जुन बेला विद्यादेवी भण्डारीजीको सहयोगमा उहाँको सम्पूर्ण सहयोग लिएर केपी ओलीजीले आफूलाई अगाडि बढाउनु भयो, त्यति बेला अनि विद्यादेवी भण्डारीजी अयोग्य हुनुहुन्थ्यो? उहाँ रक्षामन्त्री हुनुभयो, देशको राष्ट्रपति हुनुभयो, अन्य सङ्घको अध्यक्ष हुनुभयो। म अन्तर्राष्ट्रिय ब्युमा झन् यहाँ केन्द्रमा छँदाखेरि उहाँ भोजपुरदेखि काम गरेको मलाई थाहा छ। अनि आज उहाँ चाहिँ शक्तिविहीन देखिनुभयो, अयोग्य हुनुभयो। अनि मदन भण्डारी फाउन्डेसन अब ठगी खाने भाँडो भयो।
ठगी खाने भाँडो।
अनि उहाँले अहिले भर्खरै दर्ता गरेको मदन आश्रित फाउन्डेसन चाहिँ के कुरा थाप्नलाई बनाएको भाँडो हो त? यदि यस्तो कुरा गर्ने हो भने मैले नेकपाको थाई कमिटीको बैठकमा जति पनि फाउन्डेसन र जति पनि पार्टीले निर्माण गरेका एक प्रकारका गैर सरकारी संस्था जस्ताहरू छन्, यिनीहरूले कहाँबाट रकम कति ल्याए, विदेशबाट ल्याए कि ल्याएन, यहाँभित्रको रकम कसले सदुपयोग गरेको छ, छानबिन गरौँ भन्ने प्रस्ताव राखेका थिएँ। सबै बहुमतको त्यसमा समर्थन थियो, तर त्यसलाई त अगाडि बढाउन दिएन नि त। केपी ओलीजी नै प्रधानमन्त्री पार्टी अध्यक्ष हुनुहुन्थ्यो। अनि त्यो यदि ठगी खाने भाँडो थियो भने त्यति बेला मैले राखेको त्यो प्रस्तावमा थाई कमिटीमा किन छानबिन आयोग समिति नबनाइएको? अझ मैले कतिसम्म भनेको थिएँ त्यहाँ भने तपाईँहरू कोही पनि बस्नु भने मलाई त्यसको जिम्मा दिनुहोस्, त्यो म निष्पक्ष ढङ्गले म त्यसको नेतृत्व गरेर म छानबिनको नेतृत्व गर्छु मैले भनेको थिएँ। अनि आज यो कुराले के देखिन्छ भने जुन राजनीतिक दलको तपाईँले प्रसङ्ग ल्याउनु भयो, किन यस्तो हुँदैछ भन्ने कुरा यो चरम सत्ता स्वार्थको हो। अब नेपाली काङ्ग्रेसमा पनि त्यही हेर्नुहोस्, त्यहाँ पनि के फरक छ र? नेपाली काङ्ग्रेस र नेकपा एमालेको कुन सिद्धान्त मिलेर राति 12 बजे सरकार बनाएको? संसदीय प्रणालीमा विपरीत सिद्धान्त भएका राजनीतिक दलहरूले एउटाले सरकार बनाउने, अर्काले प्रमुख विपक्षको भूमिका खेल्ने र त्यहाँ सरकारमा जानेहरूले कुनै पनि गलत काम गर्यो भने खबरदारी गर्ने र सन्तुलन र नियन्त्रणको प्रणाली अपनाउने संसदीय प्रणालीको मूल मान्यता यही नै हो। त्यसरी सरकार बनाउँदा जो आफूसँग निकटका राजनीतिक दलहरूको सङ्ख्या राखेर पुग्छ भने सरकार बनाउने, यदि पुग्दैन भने चुनावमा जाने। यो त संसदीय प्रणालीको आधारभूत मान्यता हो। यसलाई कुल्चने तिनी शेरबहादुरजी र ओलीजी होइन के होइन? अब नेपाली काङ्ग्रेसको पनि कुरो उयो हो। त्यहाँ पनि 5 चोटि उहाँ प्रधानमन्त्री हुनुभयो। अब उहाँ छैटौँचोटि हुनुको लागि जसरी पनि केपी ओलीजीलाई खुसी पारेर एक वर्षपछि उहाँको म्याद सकेपछि आफू हुने। भैरवामा पनि लुम्बिनीमा र्याल चुहाउनु भएको थियो, उहाँको त्यो र्याल चुने जारी छ। मैले यसो भन्दा रिस उठ्ला, अब त्यो भएको घटना हो, हो होइन? अब त्यो स्थिति छ। अब अरू राजनीतिक दलहरूको भित्र तपाईँले हेर्नुभयो भने पनि, जस्तो माओवादीको कुरा गरौँ, मैले अघि राष्ट्रको नागरिकताको विधेयकको कुरा गरेँ, जलस्रोत विधेयकको कुरा गरेँ, होइन, कोशी उच्च बाँधको कुरा गरेँ, सुप्रदुकी सन्धिको कुरा गरेँ। उहाँ प्रति राजनीतिक दल कहाँ छ? उहाँका, मलाई माफ गर्नुहोला, म सम्मानका साथ भन्न चाहन्छु, हामीले माननीय भन्ने गरेका, जनताको सार्वभौमसत्ताको अभ्यास गर्ने भनेका, अनि माननीयजीहरू कता कानमा तेल हालेर बसिरहनु भएको छ? कहाँ बस्नु भएको छ? किन आवाज उठ्दैन? राज्यको सबभन्दा पहिलो काम भनेको जनताको सुरक्षा, देशको भौगोलिक अखण्डताको रक्षा हो। राज्यको उत्पत्ति नै यही उद्देश्यले भएको छ। अनि राज्यको त्यो उद्देश्य भएपछि राजनीतिक दलको पनि स्वतः त्यो उद्देश्य हुनुपर्छ, नभए त्यो राजनीतिक दलको औचित्य किन? किन चाहियो हामीलाई राजनीतिक दल? व्यक्तिले त आफ्नो काम गरेर खाएकै हुन्छ, अनि किन त्यहाँ कुरा उठ्दैन? भ्रष्टाचारका काण्डहरू हेर्नुहोस्, भूमि सम्बन्धी ऐनमा हामी सबैलाई थाहा छ, मैले पटक पटक भनी पनि सकेँ, 2021 सालमा राजा महेन्द्रले यो देशमा भूमि सुधार लागू गर्दा हदबन्दी तोक्ने काम भयो। तर कसैले उद्योग धन्दा खोलेको छ भने त्यसलाई त बढी जग्गा चाहिने भयो, निजले बढी राख्न पाउने, तर त्यो उद्योग धन्दा नचलाउने भएपछि त्यो सरकार लाग्ने, ठिक होइन त त्यो कुरा? अहिले मार्क्सवादी, लेनिनवादी, समाजवादी नारा दिनेहरूले अब त्यस्तो बढी हदबन्दीभन्दा बढी राखेको जग्गा त्यो जुन उद्देश्यले त्यो लिएको छ उद्योग व्यवसाय गर्नलाई, नलिए पनि बेचेर खान पाउने, प्लटिङ गर्ने त्यहाँ। यसको यो गर्नुपर्छ भने सबभन्दा अग्रिम पङ्क्तिमा हिँड्नेको केपी ओलीजी होइन। यही प्रसङ्गमा गिरिबन्धु टी स्टेटको कुरा आएको हो कि होइन? आएको हो नि। अब यसैसँग अरू जग्गाका कुरा पनि आएका छन्। अनि यो कानुनमा छलफल भएको हेर्नुहोस् त, समितिले बनाउने प्रतिवेदन मन्त्रालयले मस्यौदा गरेर पठाए। योभन्दा संसदीय प्रणालीको यसको धज्जी, सुन्नुहोस् सुन्नुहोस्, म आउँदैछु त्यसमा, धज्जी उडाउने योभन्दा नाङ्गो ल है, यसमा ठुलो भ्रष्टाचार गर्नु खोज्नलाई यो गरिरहेको छु भने योभन्दा ठुलो प्रमाण केही चाहिन्छ?
धज्जी उडाउने काम त्यो त कुलिङमा पनि देखियो नि त डाक्टर प्लिज।
अब त्यस्तै गरेर तपाईँले कुलिङ पिरियड अङ्ग्रेजी बोल्छन् आजकल, यो सबभन्दा बढ्ता यो चाहिँ ओलीजी र उहाँका निकटहरूले यो कुनै चिज नयाँ गर्नु पऱ्यो र जनतालाई झुक्क्याउनु पऱ्यो भने अङ्ग्रेजी शब्द प्रयोग गरेको पाउँछु म आजकल। कहिले मिसन भन्ने, कहिले ग्रासरुट भन्ने, अनि आजकल कुलिङ पिरियड भन्ने। उहाँहरूले त्यो नेपालको संविधानको कि त भन्नु पर्यो, देवनागरी लिपिमा नेपाली भाषा सरकारको काम भाषा हुने छैन, ल्याउनु संशोधन गर्न। अनि त्यो संसदको विधेयकमा नेपाली भाषा प्रयोग हुनु पर्दैन, पर्दै पर्दैन। यो भनेको सरकारी निजामती कर्मचारीले अवकाश वा राजीनामा दिएको 2 वर्ष नपुग्दासम्म कुनै सरकारी नियुक्तिमा जान नपाउने भन्ने हुँदैन। क्या हो कुलिङ पिरियड? ल नेपाली जनतालाई सोधौँ त कतिजनाले बुझ्छन्। कुलिङ पिरियड भने त यसलाई शब्दावरण मात्रै गर्दा चिसो हुने भन्ने, अनि कसको टाउको तात्या छ र आइस खनाउनु पऱ्यो हो यो? कसैको टाउको तात्या होइन, स्वार्थीहरूको टाउको तातेको। अनि यसमा देखिहाल्नु भयो नि, शेरबहादुर देउवा र केपी ओलीजीले यो कानुन ल्याउने मसौदाको कुरा आउने बित्तिकै जब मुख्य सचिवदेखि सचिवहरू अब आफूले तुरुन्त अहिले सरकारका प्रधानमन्त्रीलाई खुसी तुल्याउने, हुने नहुने कर्म कुकर्म गराउने, त्यसपछि कोही राजदूत देखिहाल्नु भएको छ त, कोही संवैधानिक आयोगका प्रमुख पड्काउने। मैले पड्काउने शब्द किन प्रयोग गरेको भने यो चलन चल्ती बुझिने भाषा। त्यसमा कसको दाँतमा ढुङ्गा लाग्ने भयो भनेर विभिन्न ठाउँमा गएर दबाब दिएको त हामीले सुन्यौँ। त्यो दबाबपछि यी म अघि मैले नाम लिएका नेताहरूले ल यो कानुन ल्याउनु हुँदैन भने पनि हामीले सार्वजनिक सुन्यौँ। अनि राज्य व्यवस्था समितिले सर्वसम्मत रूपले पारित गरेको प्रतिवेदन प्रतिनिधि सुद्धा बाटोमा परिवर्तन हुने, योभन्दा ठुलो राष्ट्रको विरुद्धको अपराध, योभन्दा ठुलो राज्य प्रणालीको उपहास, योभन्दा यो गठबन्धन सरकारको नालायकीको अरू कुनै प्रमाण दिनुपर्छ र?
फेरि त्यो छानबिन हुने अनि फेरि दोषी किटान गर्न नसक्ने।
पर्छ? पर्छ। अनि अर्को अब यसैमा म जोड्दैछु, अनि छानबिन समिति बनाइयो। अनि छानबिन समितिले पनि के गर्यो हेर्नुहोस् त रमिता, यो गम्भीर त्रुटि हो रे, गम्भीर गल्ती हो रे, तर कसले गरे भन्ने थाहा छैन। म यहीँबाट सोध्न चाहन्छु नेपाली जनताको तर्फबाट, त्यो प्रतिवेदन भने त कसैले कम्प्युटरमा औँला चलाएर लेख्नु पर्यो होला नि, अर्थात् टाइप गर्नु पर्यो होला नि। त्यो टाइप गर भनेर कसैले कागज दियो होला नि, त्यो कागजमा लेख्दाखेरि कसैले यस्तो लेख्यो भन्ने होला नि। अनि यत्रो राज्य प्रणालीमा कसले टाइप गरेको थियो? ती कर्मचारी त होला नि। त्यो टाइप कसलाई, कुन कर्मचारीलाई गर भन्ने को थियो? कसैले त्यहाँ कोही नासु या अधिकृतले टाइप गर्न दिएको थियो भने कम्प्युटर अपरेटर आफै पनि नासु अधिकृत हुनसक्छ। अनि उसलाई माथिबाट भन्नेको त्यो पत्ता लाग्दैन। अनि योभन्दा छानबिनको नाममा अपराधमाथि ढाकछोप गर्ने कुकर्म अरू के हुनसक्छ? अनि यस्ता क्रियाकलाप गर्नेले सुशासनका गफ दिने अनि सी जिनपिङ र मोदीसँग तुलना गरेर आफ्नो नेतालाई अकण्टक बनाएर आफू तरमारिरहने काम गर्ने, त्यही होइन र
त्यसैको अब यी विधेयकहरूमा चाहिँ जे हिसाबको त्यो रस्साकसी देखियो नि डाक्टर साहब, कि शिक्षा विधेयकमा अब लफडा, निजी विद्यालयदेखि ती सबै अब आन्दोलन भन्दैछन्, उनीहरूका आफ्नै स्वार्थ होलान्। भूमि विधेयकको त प्रश्न पार्दी पनि हाल्नुभयो, तथापि पेलपाल गरेर जानी हुन् कि क्या हो जस्तो देखिन्छ। अब प्रमुख प्रतिपक्षीले आजको दिनमा भूमिकै खेलेन भनिसके पछाडि सिद्धिहाल्यो। अरू ती दुईटा त विरोध गरिराख्छन् प्रतिपक्षीहरू, विरोधका बिचमा पनि चलिरहेको परिस्थिति छ। यो दुई तिनवटा जे यी विधेयकहरू भए, संवैधानिक परिषदसँग सम्बन्धित कुरामा राष्ट्रपतिले एक खालको त्यहाँ अब के सोच आयो कुनै त्यो चाहिँ पठाइदिएको परिस्थिति पनि छ, तैपनि त्यसमा पनि एक खालको रसाकसी पनि देखिन्छ। अब काङ्ग्रेस र एमाले मिलो भने यहाँभित्र हामी जे पनि गर्न सक्छौँ हुन्छ भन्ने मनस्थितिबाट नै यो विकसित भएर अथवा सङ्ख्याको बलमा हामी पेलिहाल्छौँ, किनभने राजनीति त सङ्ख्याको बलले निर्धारण गर्ने भन्ने परिस्थिति सिर्जना भएको भएर यी विवाद होस् नहोस्, विज्ञहरूले बौद्धिक समाजले जसुकैले प्रश्न खडा गरोस् नसुन्ने परिस्थिति सिर्जना भएको हो डाक्टर साहब।
परिस्थिति उहाँहरूले सिर्जना गर्न खोजेको योजनाबद्ध ढङ्गले। अब तपाईँले प्रमुख विपक्षीको कुरा गर्नुभयो नि, अहिले मैले चर्चा के सुनेको छु भने यो भूमि सम्बन्धी ऐनमा किन प्रमुख प्रतिपक्षी मौनता साधिरहेछ या खेल्नुपर्ने आवश्यक भूमिका खेलेको छैन भन्दा नुवाकोटको नौसेरा दरबारको जग्गाको प्रश्न त्यसमा जोडिएको छ भन्ने बाहिर चर्चा छ। होइन भने उहाँहरू किन चुप, किन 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 अनि के?
प्रचण्डले सेरा दरबारसँग साटे यो सबै,
अब मसँग तथ्य छैन, म त्यसरी त भन्दिनँ, तर मौनता किन यो प्रसङ्ग आउँछ नि यसमा, होइन? अनि ठुला दल मिलेर जे पनि गर्न सकिन्छ र हामी जे पनि गर्न अगाडि बढ्छौँ भन्ने कुरा उहाँहरूको दिमाग छ भन्ने कुरा मैले अघि भनेका थुप्रो घटनाक्रमबाट यो देखिन्छ। अब अहिले तपाईँ माओवादीभित्र पनि अब अध्यक्षको कसैले आलोचना गर्न नपाइने।
एमाले भित्र त पुरै स्ट्यान्ड भइसक्यो।
म हेर्नुहोस्, आफै एउटा कम्युनिस्ट पार्टीको नेता भएर, पहिले विद्यार्थी नेता पछि पार्टीकै नेता भएर मैले 50 वर्ष त्यो पार्टीमा बिताएँ।
हजुर
मार्क्सवाद भनेको त द्वन्द्ववादमा आधारित छ। अहिले पनि एमालेको विधान तपाईँ प्रस्तावनामा हेर्नुभयो भने फरक मतको कदर गरिनेछ, सदस्यहरू सार्वभौम हुनेछन् भनेर लेखेको छ। त्यसकारण मैले यी राजनीतिक दलहरू सिद्धान्तबाट च्युत भएका छन्, आदर्श सिद्धान्त केही पनि छैन, गन्तव्यहीन सिद्धान्तहीन आदर्शहीन यात्रामा देशलाई घचेटिरहेका छन्। मैले त्यसैले भने हो। यही प्रसङ्गमा अघि तपाईँ विद्यादेवी भण्डारीजीको कुरा पनि म जोड्छु यो सिद्धान्त आदर्शमा।
प्लिज हजुर।
उहाँलाई एक वर्ष अगाडि पार्टी सदस्यता नवीकरण गर्दाखेरि त केही भनिएन। माओवादीका तर्फबाट उपराष्ट्रपति हुनुभएको नन्दबहादुर पुन्जी माओवादीमा ठुलो जिम्मेवारी लिएर जानुभयो। त्यो बेला पनि ओलीजी लगायतका एमालेका नेताहरू जो आज राष्ट्रपति उपराष्ट्रपति हुनुहुँदैन, उहाँहरूको मान सम्मानमा धक्का लाग्छ भनेर कार्यकर्तालाई अल्मल्याउन खोज्दै हुनुहुन्छ। त्यो बेला त उहाँहरू केही बोल्नु भएन। अझ त्यति मात्र होइन, केही समय अगाडि ओलीजीको सहमतिमा विद्यादेवी भण्डारीजी नेकपा एमालेको नेताको हैसियतबाट चीन भ्रमण गर्नुभयो। उहाँको भ्रमणमा सचिवालयका पदाधिकारी, ओलीजीका मन्त्री, थाई कमिटीका सदस्यहरूलाई समेत पठाइयो प्रतिनिधिमण्डल। अनि आज एक वर्ष अगाडि सदस्यता दिएको चीन भ्रमण त्यत्रो टोली पठाएर चीन भ्रमण गराएको व्यक्तिलाई सदस्यतै लिन नदिँदाखेरि त्यो भ्रमणमा स्वागत गर्ने देशले के ठान्छ होला? के ठान्छ होला? यहाँनिर कतै राजनीतिक नैतिकता छ यस्तो यस्तो निर्णय गर्ने व्यक्तिमा छ? किन पठाएको त चिन? ल देशभित्रको मामला देशभित्रै राख्थ्यौँ हामी, किन उहाँलाई नेताको हैसियतले त्यहाँ पठाएको त? किन? ल उहाँ आफै जानुभयो भन्ने होला, त्यो सचिवालयको पदाधिकारी र मन्त्री त आफै गएन होला नि ओलीजीको सहमति बिना, हो कि होइन? त्यसकारण अहिले त के मात्रै देखिन्छ भने एउटा त्यो, दोस्रो बालुवाटारमा विद्यादेवी भण्डारीजीलाई अब राजनीतिमा आउनु कसरी रोक्ने भनेर छलफल कोसँग भएछ भने शेरबहादुर देउवाजीसँग। अनि यो एमालेको आन्तरिक मामला हो कि यो काङ्ग्रेसको पनि मामला हो? यदि काङ्ग्रेसको पनि मामला हो, राष्ट्रपति हुने कि पाउने कि नपाउने भन्ने सबैको मामला हो भन्ने अर्थमा यदि छलफल भएको हो भने सर्वदलीय बैठक किन नबोलाएको? एक वर्ष अगाडि विद्यादेवी भण्डारीजीले पार्टी सदस्यता नवीकरण गर्दा किन नबोलाएको? एक वर्ष अगाडि प्रधानमन्त्री केपी ओलीजी हुनुहुन्थ्यो, ल त्यति बेला छुट्यो रे। नन्दबहादुर पुन्जी त्यहाँ पार्टीमा जिम्मेवारी लिएर जाँदा किन छलफल नबोलाएको? ल त्यो पनि भएन रे। अनि शेरबहादुरसँग छलफल गर्दा त्यो बेला किन नबोलाएको? यसबाट के देखिन्छ भने काङ्ग्रेसलाई विद्यादेवी भण्डारीजी आएपछि सबै वामपन्थी एक भएपछि के गर्ने? या एमालेभित्र पनि जुन अहिले केपी ओलीजीको लोकप्रियता घट्दो छ, त्यहाँभित्र द्वन्द्व जुन बढ्दो छ, त्यहाँ त आवाज उठाउने, अलिअलि आवाज उठाउनेलाई भटाभट, चाहे डाक्टर बिन्दा पाण्डे भन्नुहोस् या तिमिल सेनाजीको उषा तिमिल सेनाको कुरा गर्नुहोस् या विमल कार्की या विनोद ढकाललाई अपमान गरेको कुरा गर्नुहोस् या ताप्लेजुङका युवा भन्नुहोस् या बुटौलका अलिकति कुरा उठाउने व्यक्तिलाई कारबाही, जुन यस्तो खालको अधिनायकवादी सोचबाट क्रियाकलाप हुँदैछ, यसबाट एमालेभित्र जुन समस्या उत्पन्न हुने अवस्था छ, कतै विद्यादेवी भण्डारीजी आएपछि त्यो समाधान होला कि?
डाँडा कटिरहेका छन्।
अब काङ्ग्रेसको दृष्टिकोण म त्यस्तो देख्छु, मेरो विश्लेषण हो। त्यसैले उसलाई बडा चिन्ता छ र काङ्ग्रेसका कतिपय नेताहरू छटपटिएर यस्तो सम्मानित राष्ट्रपतिले किन आउने भनेर बोलिरहेको देख्छु। जो व्यक्तिहरूले हिजो विद्यादेवी भण्डारीजीले केपीजीको हतियार भएर काम गरेर राष्ट्रपति भएर भनेर जसले त्यति बेला चर्का चर्का कुरा गरेका थिए, उनीहरूले पनि यो भाषा बोलेको देख्छु म। एउटा कुरा, अब केपी ओलीजी त अब जसले म आजीवन हुन्छु भनेको छ र उहाँको आरती उतार्नुको लागि वरिपरि जो आरती जगाइराखेका छन्, अब म झोली हुँ भन्नेहरूको त को, अब त्योभन्दा के भन्ने मैले, होइन, जसले आफै भनेका छन्, मैले भने हो कि होइन त, त्यो उहाँहरूको व्यक्तिगत स्वार्थ कतै उहाँ पार्टीको नेता भएर आयो भने अहिले विधि मिच्ने, जे मन लाग्यो त्यो गर्ने। अब महाधिवेशनले गरेका निर्णयहरू 70 वर्ष हुँदैन भनेको छ, केन्द्रीय कमिटी मेरो मैले भनेपछि हुन्छ भनेको छ, स्थगित गरिदिएको छ, म राज्यमा हिउँ भन्ने तरिकाको अभिव्यक्ति दिएको छ। यस्तो प्रकारको व्यथिति, यस्तो प्रकारको कम्युनिस्ट विरोधी, राष्ट्रहित विरोधी आचरण, क्रियाकलाप, प्रवृत्ति यो रोक्यो भने त हाम्रो रोटी पाक्दैन कि भनेर सोच्नेहरू पनि कतिपय सायद योमा लागेका होलान्। त्यसकारण तपाईँले यो भयो, अरू राजनीतिक दलभित्र पनि मैले अघि भनिहालेँ यस्तै छ।
त्यो अब अरूकोमा जानु पर्ने डाक्टर साहब, हजुर
त यसले गर्दाखेरि मैले यसलाई कुन कुरासँग जोडेको त भने तपाईँले अघि जुन मलाई प्रश्न गर्नुभयो त्यो कुरा पनि के भयो भने निहित सत्ता स्वार्थसँग नै गाँसेर आयो।
प्लिज।
जब मान्छे, जब नेता देशको हितभन्दा, जनताको हितभन्दा निहित स्वार्थको आहलमा डुब्छ अनि त्यस्तो व्यक्तिबाट त गतिविधि हुने त्यस्तै हुन्।
अब यो अघि जुन विद्यादेवी भण्डारी आउँदै गर्दाखेरि चाहिँ काङ्ग्रेस भन्ने कोणबाट यो नेकपा बिउताउने कुराहरू बाहिर आयो भन्ने एक खालको हल्लाहरू छ डाक्टर साहब, कि अहिले पनि खास गरी पछिल्लो समय माओवादीले सबभन्दा बढी जोड नेकपा यसलाई त्यहाँ लिने अथवा उहाँहरू बिचको चाहिँ एकीकरण गर्ने कोणबाट जाँदै गर्दा र समाजवादी मोर्चालाई विघटन गरेर नेकपा बिउताउने, नेकपा बिउताउँदै गर्दा प्रचण्ड र माधव नेपाल अध्यक्ष हुने, विप्लव महासचिव हुने भन्ने खालका जे कुराहरू आयो, अलि पछि गइसके पछाडि विद्यादेवी भण्डारीले नै त्यसमा रहने भन्ने यो के यो हल्ला हो कि वास्तविकता हो?
मलाई लाग्छ यी सबै कुरा काल्पनिक कुरा हुन् र यी कुराको आधारमा नेकपा एमाले भित्रकाहरूले विद्या भण्डारीजीलाई त्यहाँ आउन रोक्ने, किनभने यसो गरेर त सबैलाई हाम्रो यो पार्टीको अस्तित्वै समाप्त हुन्छ, उहाँलाई त यसो गर्नु हुने रहेछ भनेर जन कार्यकर्तालाई उचाल्ने, एमालेकाहरू त्यो दृष्टिकोणबाट प्रचार गर्छन् यो कुरा। अरू राजनीतिक दलहरू जुन तपाईँले वामपन्थी भन्नुहोस् या कम्युनिस्ट पार्टी भन्नुहोस्, ती जम्मै सङ्कटमा छन्, त्यहाँभित्र विवाद त्यस्तै छ। अनि आफ्नो भित्रको त्यो सङ्कट र विवादलाई मोचन गर्नुको लागि यस्तो हल्ला गरिदिएपछि त कार्यकर्ता थामिन्छन् कि, किन चुनाव त अब छिटै आउँदैछ 84मा, त्यसैले मलाई लाग्छ यो कुराको कुनै ठोस आधार कसैले वास्तवमा त्यो गर्छौँ भनेर त्यसको कुनै एउटा बिउ सिर्जना भइरहेको जस्तो मलाई लाग्दैन। यसरी आफ्नो कोणबाट यो गरिएको प्रचार जस्तो लाग्छ एउटा। अनि यसमा बाह्य आयाम पनि छ यसको एउटा। यो बाह्य आयाम के छ त? देखिहाल्नुभयो काङ्ग्रेस र एमाले बालुवाटारमा बसेर विद्यादेवी भण्डारीजीलाई कसरी रोक्ने देखिहाल्नुभयो नि। यसबाट त कहाँ कहाँ आयाम छन् भन्ने त प्रश्न हुन्छ। अनि अर्को यसको बाह्य आयाम के छ भने यो चीनबाट उकासेको हो भन्ने प्रचार खुब गरिन्छ। त्यसो गरेपछि त के हुने भयो भन्दाखेरि पश्चिमा शक्तिहरू र भारतको पनि समर्थन लिएर आफ्नो रोटी सेक्न पाइने भयो। त्यसैले मलाई लाग्छ यी सबै कुराहरू के हुन्, आफ्नो स्वार्थबाट गरिएका प्रचार मात्रै हुन्। खासमा विद्यादेवी भण्डारीजी या अरू राजनीतिक दलहरूले उहाँहरूले व्यवहारमा जे गर्नुहुन्छ, जे बोल्नुहुन्छ, जे काम गर्नुहुन्छ, त्यही कुराले मात्रै भोलि के हो भन्ने कुरा हामी पत्याउन सक्छौँ। यस्ता हल्लाका कुरा पत्याउने आधार छैन।
तर एमाले त फुटको दिशामा लगभग जाने जस्तो देखिन्छ नि। विद्यादेवी भण्डारीले त अब सम्पर्क एउटा कार्यालय जस्तो नै स्थापना गरेर अगाडि बढ्ने भन्ने खालको कुराहरू आयो। पार्टीभित्र चाहिँ अब एक खालको हैकमवादी शैली हाबी भए पछाडि अब साँच्चै निष्ठावान कार्यकर्ता त त्यहाँभित्र रहन नसक्लान्, भलै यो अर्काको पार्टी हो, तर त्यो खालको परिस्थितिमा जाने जस्तो त देखिया छ कि छैन?
नेकपा एमाले भित्र केही समयदेखि यता पहिले धेरै अगाडि कम्युनिस्ट पार्टीभित्र एउटा प्राधिकार भन्ने शब्द थियो। प्राधिकार भनेको अङ्ग्रेजीमा अथोरिटी भन्छ। त्यो प्राधिकार भनेको कस्तो भने उसले जे निर्णय गर्यो, उसले जे बोल्यो त्यही ध्रुव सत्य हो भन्ने, कसैले टाउको उठाउन नपाउने त्यो धारणा थियो। त्यसलाई पछि जनताको बोधले जनवाद मानिसकेपछि नेकपा एमाले त्यो प्राधिकार भएन, अब सामूहिक नेतृत्व, प्रतिस्पर्धा, सबैका विचारहरू व्यक्त गर्न पाइने, फरक मतको कदर गरिने भन्ने मान्यतामा गयो। त्यसकै आधारमा पार्टी बलियो पनि भयो। अब अहिले आएर फेरि त्यस्तै कालको कुरा थोपर्ने, एकजनालाई शक्तिशाली बनाएर राख्ने अनि निजको क्रियाकलापबाट आफू अनुचित लाभ लिने, त्यस्तो प्रकारको कुरा बढी आउँदाखेरि नेकपा एमालेभित्र यो कुरा देखिएको हो। र मानिसहरू जसले लामो समयदेखि एउटा सिद्धान्त, देशको हित, जनताको हित, न्याय, समाजवादको परिकल्पना गरेका थिए र आज जसरी विपक्षी र विरोधी विचार भएका दलहरूसँग मिलेर बाणीचुडी खाने, अदालत, विश्वविद्यालय, राजदूत, अहिले हेर्नु चारवटा विश्वविद्यालयमा भागभन्डा नमिलेर कैयौँ महिनादेखि त्यो त्यहाँ पदाधिकारीहरूको नियुक्ति भएको छैन, होइन?
उपकुलपति पाएकै छैन,
र देखिहाल्नु पनि अब यस्तो तरिकाको जुन भागभन्डाको यस्तो अत्यन्त घृणित, हामीले सोच्दै नसोचेको प्रणालीमा जुन थोपर्न खोजिँदैछ, त यस्तो कुराको नकारात्मक असर एकातिर छ, अर्कोतिर पार्टीभित्र जुन निषेध गर्ने, आफू मात्रै आफ्ना चाहिँ भक्तहरू, अन्धभक्तहरूको मात्रै जमघट गराउने जुन कुराले नेकपा एमालेभित्र अवश्य पनि अन्तर्विरोध चर्किन्छ।
अदालततिर त मिलेछ नि त, दुईजना चारजना।
किनभने मैले जुन पार्टीमा लामो समय काम गरेँ त्यहाँभित्र अहिले पनि देशभक्तहरू, साँच्चीकै मार्क्सवादी विचार राख्नेहरू, द्वन्द्ववादी दृष्टिकोण भएकाहरू र पार्टी भनेको देश र जनताको हितमा हुनुपर्छ र विरोधी र समाजवाद विरोधी, कम्युनिस्ट विरोधी विचार राख्नेहरूसँग घाँटी जोडेर समाजवाद पुगिन सकिन्छ भन्ने कुरा होइन भन्ने ठुलो पङ्क्ति त्यहाँभित्र छ र त्यो पङ्क्तिले विद्यादेवी भण्डारीजीलाई साथ दिन सक्छ। र त्यो अवस्थामा त्यहाँभित्र अन्तर्विरोध त चर्किनु, अन्तर्विरोध चर्किनु नितान्त अनिवार्य छ। यद्यपि त्यसले फुटको रूप लिन्छ कि लिँदैन, त्यहाँ कतिपय व्यक्तिहरूले त्यसलाई व्यवस्थापन गरेर यो त विचार र राजनीतिको एउटा सङ्घर्ष हो, यसलाई देशको हिततर्फ लैजाउँ भनेर कसैले प्रयास गर्यो भने त्यो फुटतर्फ नजान सक्छ। म फुट हुन्छ त भन्दिनँ, तर अन्तर्विरोध चर्किनु अनिवार्य छ। यो काङ्ग्रेसभित्र पनि अरू दलहरूभित्र पनि यस्तो खालको निहित स्वार्थ साधनातर्फ जब नेतृत्व लाग्छ त्यहाँ अन्तर्विरोध चर्किने र त्यो बढ्दै गयो भने त्यसले फुटको रूप लिने कुरा त नेपालको विगतको इतिहासले स्पष्ट गरिसकेको छ नि।
त्यो अन्तर्विरोधहरू त आजको दिनमा हरेक राजनीतिक दलहरूभित्र देखियो, तर त्यो अन्तर्विरोधभित्रको परिस्थिति चाहिँ कहाँनिर गएर जाँदैछ भने नयाँ व्यक्तिहरूसँग जोडिँदैछ। हठात उदाका रवि लामिछानेसँग अहिले जसरी हस्ताक्षर मुभमेन्ट चल्यो, 32-34 लाखले जसरी हस्ताक्षर गरे, भलै उनीहरूको त्यो राजनीतिक जे कोणबाट व्याख्या विश्लेषण गरे तापनि त्यसमा उसको आकर्षण एउटा व्यक्तिसँग त्यो हदसम्मको त्यो चाहिँ यसले गरिदिन्छ समाधान भन्ने आकर्षण हुनु अनि भयङ्कर चाहिँ त्याग योगदानबाट निखारिएर खारिएर लामो राजनीतिक जीवन बिताएका राजनीतिक दलका नेताहरूसँग चाहिँ एक खालको छिछि र दूरदूरको भावना जुन हिसाबले विकसित भयो, त्यसले उहाँहरूलाई कतिको छोको छ कि छैन कि, अथवा राज्यको व्यवहार रवि लामिछानेप्रति अहिले पछिल्ला जुन देखियो त्यही भएको भएर अनि त्यो घटनाक्रम चाहिँ यसरी विकसित भएको हो डाक्टर साहब?
अब रासोपाप्रतिको जुन आकर्षण हो त्यो यी ठुला दलहरूले गरेको व्यथिति, भ्रष्टाचार, मनपरी तन्त्रको विरुद्धको आक्रोश हो, यो प्रश्न छ। अरू स्वतन्त्रहरूतिर जनताको मत गएको पनि त्यसै कारणले हो, यो प्रश्न छ। अब दोस्रो कुरा जुन हस्ताक्षरमा यस्तो गर्यो उस्तो गर्यो भन्नुभयो, अब त्यो अदालतमा चलिरहेको मुद्दामा त्यो गर्नुहुन्थ्यो कि हुँदैन थियो त्यो आफ्नो ठाउँमा छ। र म एउटा कानुनको पनि विद्यार्थीको हैसियतले अदालतमा चलिरहेको मुद्दामा त्यस्तो हस्ताक्षर त्यो चाहिँ संसारमा कहीँ पनि उचित ठानिँदैन। दोस्रो, अब तेस्रो कुरा जुन अहिले त्यो पार्टी र अरू पार्टीहरूको जुन अवस्था छ, अब तिनीहरूले कुन बाटो कुन दिशा लिलान् होइन, के गर्लान् भन्ने जुन कुरा छ, अब त्यो उनीहरूका व्यवहारबाट प्रमाणित हुने कुरा हो। व्यवहारमा त्यो प्रमाणित हुनुपर्छ, मुखले मात्रै चर्को कुरा गरेर त्यो पत्याउन सकिँदैन। किनभने कतिपय व्यक्तिहरू त्यस्ता पार्टीका कतिपय मानिसहरूले भन्ने एउटा गरेका छन्, व्यवहारमा आफ्नो हातमा पर्ने बित्तिकै परिणाम अर्को छ।
अर्कै बनाउने गर्छ
तर जेसुकै भए तापनि त्यो अहिले त्यो जुन तपाईँले राष्ट्रसभाको कुरा गर्नुभयो र अरू केही दलका कुरा गर्नुभयो, नेपाली काङ्ग्रेस र नेकपा एमाले जस्तो ठुलो राजनीतिक दल, माओवादी जसले त्यत्रो 17,000 मान्छेको ज्यान गुमाउने गरी नेपालमा हिंसात्मक सशस्त्र द्वन्द्व भएको छ होइन, त्यसमा कैयौँ मान्छेले अहिलेसम्म न्याय पाएका छैनन्। अब यस्तो स्थितिबाट आएका मान्छेहरूले जनताको बिचमा के भनेको थियो, तिनका घोषणापत्रमा आज के लेखेका छन्, तिनका व्यवहार कस्ता छन्, त्यो कुरा हेरेर यिनप्रति जनताले धेरै ठुलो सङ्ख्यामा घृणा गर्न लागेको, असहमति जनाउन लागेको कारण साँचो हो। तर ती मानिसहरूले अब यो तपाईँले नाम लिएका राष्ट्रमा लगायतका मान्छेहरूले साँच्चीकै एउटा सिद्धान्तनिष्ठ भएर यी जम्मै राम्रो गर्छन् भनेर विश्वास गरेको हो कि होइन त्यो भन्न सकिन्न। तर यताको आक्रोशलाई उता समर्थनमा बदलिदिने त्यस्तो प्रवृत्ति चाहिँ देखिन्छ।
त्यो प्रवृत्ति। डाक्टर साहब ठ्याक्कै अन्तिममा पनि छौँ, यो महत्त्वपूर्ण प्रसङ्ग पनि उठ्यो। त्यो प्रवृत्ति चाहिँ आगामी दिनमा कुन रूपमा जाला त्यो देखिएला। तर यहाँनिर चाहिँ नि कानुनको हजुर ज्ञाता भएको हिसाबले चाहिँ रासोपाका ती रवि लामिछानेले म चाहिँ मेरो हिस्साको म रकम पनि तिर्दिन्छु, म जेलबाट बाहिर हुन पाउँछु कि पाउँदिनँ भनेर अदालतमा जे खालको निवेदन पेस गरेर त्यसलाई अदालतले एक खालको जे भर्डिक्ट दियो, उनले जेल सार्नका लागि पनि सरकारसँग अनुनय गरे, त्यो पनि पाएनन्। यो पोइन्ट अफ भ्यूमा चाहिँ उनीप्रति साँच्चै राज्यले प्रतिशोधात्मक भूमिका, अदालतको पाटो छोड्दौँ, अदालतले जुन भर्डिक्ट दियो त्यसलाई कसरी हेर्नुहुन्छ र राज्यले साँच्चै प्रतिशोध साधेको छ कि छैन सरकारको पक्षबाट हेर्दाखेरि चाहिँ?
अब हेर्नुहोस्, यसमा रासोपाका तर्फबाट रवि लामिछानेजीप्रति प्रतिशोध गरिएका यी हुन् विवरण बाहिर ल्याएको भए म भन्न सक्थेँ। मैले त्यस्तो मैले सुन्नु एकछिन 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 त्यो विवरण मैले पढ्न भएको छैन हो।
अनि त्यो जानेहरूले भेट्नेहरूले भने नि पत्रिका पढ्न दिएनन्, यो गर्न दिएनन्, जेलभित्र थुनेर राखे।
अब जहाँसम्म उहाँले भैरवा अब धेरै गरम ठाउँ पनि हो, म पनि भैरवा जेलमा थुनिएको थिएँ, 9 दिनसम्म अनसन बसेको थिएँ म त्यही भैरवा जेलमा। त्यहाँको तल सिँढी गर्मी महिनामा कस्तो हुन्छ भन्ने कुराको मलाई राम्रो अनुभव छ। त त्यस्तो ठाउँमा किन राख्ने, काठमाडौँमा अरू पनि छन् र त्यहाँबाट चाहिँ उहाँलाई सरुवा गरेर यहाँ ल्याउने कुरा माग गर्दा त्यो नदिने भनेको कुरा मलाई पनि त्यो निकै पक्षपातपूर्ण अलिकति अन्यायपूर्ण लाग्छ त्यो, किनभने सांसद भइसकेको व्यक्ति उहाँले गरेको होला के के होला आफ्नो ठाउँमा छ। त्यो म एउटा मानवाधिकारमा पनि मैले धेरै काम गरेको थिएँ, त्यो एउटा मानवाधिकारी कानुनको विद्यार्थीको हैसियतले त्यो अलिक बदलाइलिन खोजेको हो कि भन्ने देखिन्छ त्यो घटनाबाट।
हजुर,
तर जहाँसम्म बिगो बापत तिर्नुपर्ने रकम मेरो भागमा यति पर्ला, त्यो म बुझाउँछु, अहिले नै बुझाउँछु, अनि बुझाएपछि म माथि म चाहिँ बाहिर निस्किन्छु भन्ने कुरा। अब तपाईँले अहिले अभ्यास गरिरहेका जो दिनदिनै वकालत गरिरहेका वकिलसँग सोध्नु होला राम्ररी। अब म दैनिक वकालत गरिरहेको व्यक्ति होइन, अधिवक्ता त हुँ, अब म ठ्याक्कै त म दाबी गर्न सक्दिनँ, तर मैले बुझेसम्म मुद्दाको किनारा नलाग्दासम्म कुनै व्यक्तिले आफै जान्ने भएर मलाई बिगो यति तिर्नुपर्छ, त्यो मुद्दामा जुन माग गरिएको माग दाबी मात्रै हो त्यो त बिगो, त्यो त घट्न पनि त सक्ला, अर्थात् सकारात्मक सोचौँ, या मुद्दा जित्न पनि सक्ला मान्छेले।
हो हो हो,
अनि पहिले नै मेरो बिगो यति हो मैले बुझाएँ भन्ने कुरा मलाई त्यो कानुन सम्मत लाग्दैन। त्यो कुनै मुद्दा मामिलामा आजसम्म है, अब त्यहाँ नजिर हुन्छन् सर्वोच्चमा।
हो,
अब म त्यति बेला कानुन पत्रिकाको कुनै बेला मैले सम्पादन पनि गरेको थिएँ, नेपाल बार एसोसिएसनको कानुन पत्रिका अहिले पनि निस्किन्छ, त्यहाँ धेरै कुरा मैले पढ्ने अवसर पाएको थिएँ।
हजुर,
मैले त्यति बेला काहीँ पनि देखिनँ यस्तो नजिर। छ भने वरिष्ठ अहिले अभ्यासमा रहेका कानुन व्यवसायीहरूसँग सोध्नु होला। अब मलाई त्यो सुन्दा हाँसो लाग्यो, यो कस्तो खालको यो दिन निवेदन दिन लगाउने कस्ता कानुन व्यवसायी, उहाँलाई मैले आरोप लगाएँ कि मैले अहिलेसम्म हेर्दा त्यो देखेँ मैले हो।
हो।
त्यस कारणले गर्दा त्यो अहिले बिगो तोकिएकै छैन, कसरी तपाईँको बिगो बुझ्ने भनेर अदालतले भन्यो भनेर जुन मैले समाचार माध्यममा पढेँ नि, अब त्यो त आउने तर्कै त्यही हो है। अब त्यो उहाँको बारेमा म यति नै भनौँ।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्न चाहन्छु।
ल, धन्यवाद।